पैसा जम्मा गरेर बस्यो भने जुनि जान्छ। त्यसकारणले सुरुवात गर्ने हो, सबैजना मिल्न आउँछ, राम्रो कार्यको लागि सबैजना एकजुट हुन्छ, भगवानले पनि साथ दिन्छ भन्नु। मलाई बुद्ध धर्म भन्ने थाहै थिएन। म तराई क्षेत्रमा कक्षा 3 मा अध्ययन गर्दाखेरि गुरुले अनि त्यहाँ मेरो टिचरले तपाईँ कुन धर्म मान्छ भनेर एन्सर लेख्नु थियो, मलाई आएन। सर के गर्ने भन्दाखेरि हामी बुद्ध, तपाईँहरू त तामाङ हो, बुद्ध धर्म मान्छु भनेर लेख्नुपर्छ भन्नुभयो। त्यस्तो क्षेत्रमा बसेको मान्छे धर्म भनेको त के होला भन्दाखेरि हामीले बोल्दाखेरि, बस्दाखेरि र हाम्रो छरछिमेकीमा आफूले गरेको क्रियाकलापले आफ्नो छिमेकीलाई कुनै असर पर्छ कि, दुःख पर्छ कि, र आफूले गरेको क्रियाकलापबाट अरू बेखुसी हुन्छ कि भन्ने सम्बन्धमा हामीले होस पुर्याएर कार्य गरेर आफूले गरेको कार्यले अरूले प्रसन्न दिने, अरूलाई खुसी दिने, त्यो नै हाम्रो धर्म हो। हामी धर्म भन्छौँ कतिपय होइन, हामीले चाहिँ धर्म गर्छौँ गर्छौँ भन्छ, आफू वस्त्र धार गरेर हिँड्छौँ तर तुच्छ बोली बोल्ने। र हामी एउटा बुद्धको अनुयायी भन्छौँ तर हामीले साथी सङ्गतमा मेलमिलाप भएर हिँड्न सक्दैनौँ भने, समाजलाई हामीले शान्ति छाउन सक्दैनौँ भने, छरछिमेकीको चाहिँ नि साथमा दुःखमा साथ दिनु सकेन भने हामीले धर्म गरेको मलाई लाग्छ बेकार जस्तो लाग्छ। यहाँहरूले आज यस पवित्र स्थलमा पाल्नु भएर आफ्नो अमूल्य समयको दान गर्नुभएको छ। यो नै सबैभन्दा महत्त्वपूर्ण दान हो। हामी आज यस काग्युर पाठ विश्व शान्ति महायज्ञ पूजाको आयोजना नगरेको भए तपाईँ हामी यस पवित्र दिन बुद्धले आफ्नो पूर्वकालमा राजकुमारको अवस्थामा उहाँले आफ्नो चाहिँ नि शरीर दान गरेर बुद्धत्व ज्ञान प्राप्त गर्न सक्नुभएको थियो भने आज यो काग्युर पाठ विश्व शान्ति पूजा नेपाल अहिंसावादी बौद्ध धर्म विश्व शान्ति चक्रसँग हाम्रो प्रमुख संस्थापक रिम्पोछे कर्म ज्ञानसागर लामाज्यूको साथमा, हाम्रो संस्थापक गुरु प्रेम दोर्जे बल्लमाज्यूको साथमा सम्पूर्ण हाम्रा लामा गुरुहरू यसरी विभिन्न जिल्लामा जानुभएर पाठ पूजा गर्नुभएर बुद्ध धर्मको संस्कारलाई सुसंस्कारमा बदल्नको लागि अहोरात्र खटिरहनु भएको परिणामले गर्दा नै हामी आज यस जङ्गलमा एउटा पवित्र स्थल पर्यटन क्षेत्रलाई घोषणा गर्न र यस क्षेत्रको मात्रै नभएर समस्त प्राणीले उद्धार हुन सकोस् भन्ने कामना गर्न सकेको छ। यस कार्यक्रममा आफ्नो अमूल्य समयलाई दान दान भन्दाखेरि हामीले अनेक किसिमका दान गर्न सकिन्छ। यहाँहरूले आज यस पवित्र स्थलमा पाल्नु भएर आफ्नो अमूल्य समयको दान गर्नुभएको छ। यो नै सबैभन्दा महत्त्वपूर्ण दान हो। सक्नेले हामीले आफ्नो आर्थिक दान दिन सक्छ र यसरी मसँग त आर्थिक पनि छैन, के लिएर जाने भन्दाखेरि यहाँहरूले आफ्नो अमूल्य समय आजको दिनलाई छुट्याएर दान गर्नुभएको छ। यो दान पारमिताले यो आजको यो समय दान गर्नुभएर यस पवित्र स्थलमा यहाँहरू पाल्नुभएकोमा यहाँहरूलाई हाम्रो नेपाल अहिंसावादी बौद्ध धर्म विश्व शान्ति चक्रसङ्घको आयोजनाबाट आयोजना गरेको यस विश्व शान्ति पूजाको तर्फबाट, आयोजकको तर्फबाट यहाँहरूलाई आभार प्रकट गर्न चाहन्छौँ। लसो फ्याफुल्ला। यसको साथसाथै हामीले विभिन्न कार्यक्रमहरूमा सहभागी हुन्छौँ र हामीले धर्म गर्नुपर्छ भनेर भन्छौँ। धर्म भनेको त के होला भन्दाखेरि हामीले बोल्दाखेरि, बस्दाखेरि र हाम्रो छरछिमेकीमा आफूले गरेको क्रियाकलापले आफ्नो छिमेकीलाई कुनै असर पर्छ कि, दुःख पर्छ कि, र आफूले गरेको क्रियाकलापबाट अरू बेखुसी हुन्छ कि भन्ने सम्बन्धमा हामीले होस पुर्याएर कार्य गरेर आफूले गरेको कार्यले अरूले प्रसन्न दिने, अरूलाई खुसी दिने, त्यो नै हाम्रो धर्म हो। हामी धर्म भन्छौँ कतिपय होइन, हामीले चाहिँ धर्म गर्छौँ गर्छौँ भन्छ, आफू वस्त्र धार गरेर हिँड्छौँ तर तुच्छ बोली बोल्ने। र हामी एउटा बुद्धको अनुयायी भन्छौँ तर हामीले साथी सङ्गतमा मेलमिलाप भएर हिँड्न सक्दैनौँ भने, समाजलाई हामीले शान्ति छाउन सक्दैन भने, छरछिमेकीको चाहिँ नि साथमा दुःखमा साथ दिनु सकेन भने हामीले धर्म गरेको मलाई लाग्छ बेकार जस्तो लाग्छ। त्यस कारणले यहाँहरूले गुम्बामै नबसे तापनि आफ्नो घरमा बस्नु भएर बिहान उठ्ने बित्तिकै हामी पहिला पहिला मेरै आफ्नो थोरै म उदाहरण दिन्छु। मलाई बुद्ध धर्म भन्ने थाहै थिएन। म तराई क्षेत्रमा कक्षा 3 मा अध्ययन गर्दाखेरि गुरुले त्यहाँ मेरो टिचरले तपाईँ कुन धर्म मान्छ भनेर एन्सर लेख्नु थियो। मलाई आएन सर, के गर्ने भन्दाखेरि हामी बुद्ध, तपाईँहरू त तामाङ हो, बुद्ध धर्म मान्छु भनेर लेख्नुपर्छ भन्नुभयो। त्यस्तो क्षेत्रमा बसेको मान्छे आज हाम्रो यस चक्रसङ्घको चाहिँ आयोजनामा विभिन्न पूजापाठ र कार्यक्रममा सहभागी भएर म पनि आनी बन्न पाएँ। म आनी बन्नुको उद्देश्य चाहिँ म दाउनेमा आएँ। दाउनेमा गुरुजीले एउटा अनाथ विद्यापीठ सञ्चालन गर्नुभएको रहेछ। 2056 सालको भदौ 1 गतेको कार्यक्रममा आउँदाखेरि अनि उहाँहरू गुरुजनहरूले त्यहाँ एकजना टिचरको एकदम अभाव रहेछ, त्यहाँ चाहिँ नि बसिदिनु पर्छ भनेर भन्नुभयो। मैले सोचेँ, ओहो, मैले विद्यालयमा 5000 तलब खान्छु, यहाँको टिचरले 500 तलब खाँदो रहेछ र मैले त्यो यदि आफ्नो तामाङ समुदायलाई विकास गर्नुपर्छ, तामाङको नानी बाबुहरूलाई शिक्षित बनाउनु पर्छ भने यो ठाउँमा बस्नुपर्ने रहेछ भन्ने मेरो एउटा 16 वर्षको उमेरमा मैले कक्षा 12 पास गरेको थिएँ। त्यही बेलामा म त्यो सोच आएर दाउनीको जङ्गलभित्र बसेँ। अनि बिस्तारै गर्दा गर्दा आज 25 वर्ष भएको रहेछ। त्यो ठाउँमा बसेर रिम्पोछे कर्म ज्ञानसागर लामाज्यूले जुन स्थापना गर्नुभयो, सङ्घका सबै मेम्बरहरू सदस्यज्यूहरूले अब आउने यो मङ्सिरको 16 गतेदेखि 30 गतेसम्मको विश्वशान्ति महायज्ञ पूजामा विभिन्न जिल्लाका यहाँ लामा गुरुहरू, यहाँ आमा बुवा सबैजनाले एक पाती दुई पाती चामल बोकेर ल्याउनु हुँदो रहेछ र उहाँले आफ्नो घरमा भएको गुन्द्रुकदेखि लिएर सारा रासनहरू लिएर आउनु हुँदो रहेछ। ती रासन खाएर खुवाएर त्यहाँको बच्चाहरूलाई शिक्षा दिनु हुँदो रहेछ। त्यो क्षेत्रलाई अलिकति परिमार्जन गरेर अनि विद्यालयलाई हामीले चाहिँ नि दर्ता गरियो, विधान बनायो। अनि अहिले व्यवस्थित तरिकाले हामीले कक्षा 10सम्म 15 जना टिचर छन्। अनि त्यहाँ चाहिँ अहिले 156 जना बालबालिकाहरू अध्ययनरत छन् र हाम्रो बौद्ध शिक्षा पनि हामीले पढाउँछौँ। त्यसरी किन पढाउनु पर्ने रहेछ त भन्दाखेरि हामीले अन्य विद्यालयहरू थुप्रै छन्, त्यो विद्यालयमा एमएड डिग्री गर्ने टिचरहरूले त्यहाँ शिक्षण गर्नुहुन्छ, पढाउनुहुन्छ र हाम्रो विद्यालयमा जम्मा हाम्रो एमएड गर्ने भनेको 2 जना टिचर हुनुहुन्छ। हाम्रो 12 पास गर्ने, ब्याचलर क्लियर गर्ने टिचरले पढाउँछ। अनि हाम्रो 56वटा विद्यालयमा उत्कृष्ट हुँदो रहेछ। हामीलाई त बच्चाहरूले केही नजानेको जस्तो लाग्छ। अनि त्यहाँ चाहिँ कक्षा 5, 8 र 10 को चाहिँ नि जिल्ला स्थानीय त्यहाँ के अरे स्रोत केन्द्र स्तरीय चाहिँ नि इक्जाम हुँदो रहेछ। उहाँहरूले चाहिँ नि चेक गर्दाखेरि बच्चाहरू हाम्रो विद्यालय सधैँ वर्षैपछि उत्कृष्ट हुँदाखेरि चाहिँ हामीले पनि एकदम दिनरात चाहिँ नि मेहनत गरेर गऱ्यो भने, काम गर्यो भने राम्रो हुने रहेछ भन्ने कुरा चाहिँ हामीले पनि महसुस गर्यौँ। र आज हाम्रो विभिन्न स्थानीय तहका पदाधिकारीहरूले गरेको कार्यहरूको नमुना हामीले देखिरहेछौँ। यहाँहरूले पनि यहाँ धन्सर मेमेको प्रतिनिधित्वमा र हरेक गुम्बाहरूलाई आज विकास गर्नुको कारण हामीले नेपाल सरकारको बजेटले पार्न नसके तापनि थोरै त पार्छौँ, त्यसमा थप गरेर हामीले धेरै निर्माण कार्यहरू गर्न सकेका छौँ। किन त भन्दाखेरि गुम्बामा मैले लगानी गर्नुपर्छ, मेरो परिश्रम दान गर्नुपर्छ, मैले आर्थिक दान दिन नसके तापनि परिश्रम दान गर्नुपर्छ भन्ने यो चाहिँ नि हामीले सद्धर्म बुझेका व्यक्तिहरूले यस्ता कार्य गरेर नै विकास गर्न सक्ने रहेछ भन्ने तपाईँ हामीमा धेरै उदाहरणीय कार्यहरू छन्। त्यस कारणले यहाँहरूले पनि यस्ता कार्यहरू गर्दै रहनु भएको छ, अझ गर्न सकोस्। आजको यो जुन समापन समारोह हाम्रो बुद्ध वचन पाठ गरेको पुण्यले गर्दाखेरि यहाँहरूको मनोकामना पुरा होस् र यहाँहरूले पनि आफूले सक्दो यहाँ चाहिँ नि थोरै हामीसँग त आर्थिक छैन भन्ने चाहिँ नि हामीमा हुन्छ। आर्थिक कसरी सङ्कलन गर्ने भन्दाखेरि धेरै गर्नु पर्दैन, थोरै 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 5 रुपियाँ 10 रुपियाँ हामीले सङ्कलन गर्ने र मेरो यो गुम्बामा एक वर्षभित्रमा सङ्कलन गरेको, बजारमा जाँदाखेरि हामीले 1000 लिएर गयो भने 900को सामान किन्ने, 100 फिर्ता लिएर एउटा सानो चाहिँ नि आफ्नो डोनेसन बक्स बनाएर त्यहाँ सङ्कलन गर्यो भने हुने रहेछ। हामीले पनि त्यस्तो गर्छौँ। र दाउनेमा हाम्रो जति पनि अनाथ बच्चाहरू छन् त्यहाँ मुठीदानकै आधारमा हामीले चलिरहेछ। हामी गुम्बामा 120 जनाको परिवार छ, 10 जना हामी झोमाहरू छौँ भने 14 जना टिचर र 100 जना बालबालिकाहरू गरेर हामी 130 जना 20-25 जना बस्छौँ भने त्यतिलै हाम्रो मासिक चाहिँ 8.5 लाखसम्म जान्छ। त्यति पैसा हामीले कहाँबाट ल्याउने? गुरु पनि बित्नुभयो, ठुलो आनी हुनुहुन्थ्यो उहाँ पनि बित्नुभयो, खेम्बुलो हुनुहुन्छ उहाँ अलि अशक्त हुनुहुन्छ, कसरी ल्याउने त भन्दाखेरि हामीलाई रिम्पोछे गुरुज्यूले के भन्नुभयो त भन्दाखेरि अन्तिम उहाँ अवस्थामा पुग्दाखेरि उहाँले मलाई हातमा समेटेर तपाईँलाई मैले आनी बन्नुपर्छ, यो विद्यालय हेर्नुपर्छ भनेर जिम्मा दिए। आज मैले यो धरती छोड्दैछु, तपाईँले चाहिँ नि मैले देखाएको बाटोमा बिहान 2 घन्टा बेलुका 2 घन्टा पूजापाठ गरेर सब एकदमै मनबाट चाहिँ यो विद्यालयलाई सहयोग गर्नु, तपाईँलाई खाना लाउन यहाँ व्यवस्थापन गर्नुको लागि केही खाँचो पर्दैन, खोज्नु जानु पर्दैन, मान्छे आफै खोजेर आउनुहुन्छ भनेर उहाँले भन्नुभएको थियो। अनि मैले त रासन सक्यो भने हे गुरु अब रासन त छैन, अब पैसा पनि छैन, कसरी चाहिँ नि यहाँ सङ्कलन गर्ने त भनेर अनि मनमा यस्तो सम्झेर चाहिँ मानी जपेर बस्यो भने भरे या भोलि बिहान कोही न कोहीले एकजनाले पूजा गर्छु, एकछिन भोजन दान गर्छु भनेर आउँदो रहेछ। त्यस कारणले मैले गुरुलाई बिना पाउनमा हजुरले यसरी विद्यालय किन स्थापना गर्नुभएको गुरु भनेर सोद्धाखेरि पैसा जम्मा गरेर बस्यो भने जुनि जान्छ। त्यस कारणले सुरुवात गर्ने हो, सबैजना मिल्न आउँछ, राम्रो कार्यको लागि सबैजना एकजुट हुन्छ, भगवान्ले पनि साथ दिन्छ भन्नुभएको थियो। त्यस कारणले गर्दाखेरि हामीले साँच्चीकै त्यो कार्य गर्दाखेरि हो रहेछ भनेर थाहा पाएँ। हामीलाई पनि दाउनेमा चाहिँ नि निर्माण कार्य गर्नुको लागि अहिले स्थानीय सरकारबाट हामीलाई त्यति चाहिँ पाएको छैन, तैपनि हामीले वार्षिक रूपमा 50-60 लाखको चाहिँ निर्माण कार्य गर्छौँ। यस्तै पूजापाठ आउनेहरूलाई हजुरहरूले यस्तो गर्नु खोजेको, हामीले थोरै मर्मे लखाङ बनाउने अनि यसरी चाहिँ नि किचन बनाउने, थोरै हजुरहरूको आफ्नो बितेको मान्छेको नाममा यसरी दान गर्यो भने दान पारमिताको बारेमा यस्तो यस्तो हुन्छ भनेर फाइदाहरू सुनाउँदाखेरि उहाँहरूसँग 10-12 हजार कलेक्सन हुन्छ। त्यसैले हामीले नुन पानी किन्ने अनि त्यस्तो गर्दाखेरि अनि विद्यालयलाई हामीले राम्रो सञ्चालन गर्न सक्यौँ भने हाम्रो स्थानीय सरकारले पनि टिचरहरू लगायत सम्पूर्ण अग्रम बग्रम गरेर हामीलाई अहिले वार्षिक 80 लाख जति चाहिँ हामीलाई मावि चलाएको हुनाले धार्मिक अनुदान भन्दो रहेछ, त्यो हाम्रो शिक्षा ऐन कानुनमा पनि छ। त्यसरी चाहिँ उहाँहरूले शिक्षक तलबको लागि चाहिँ हामीलाई वार्षिक 18 लाखसम्म र अर्को चाहिँ नि हाम्रो थाई टिचर पनि छ। अनि गाउँपालिकाबाट पनि हामीलाई मावि लेभलको चाहिँ नि 32,000 मासिक त्यस्तो चाहिँ नि गाउँपालिकाको अनुदान यस्तो गरेर हामीलाई 6-7 जनाको लागि चाहिँ गाउँपालिकाबाट अनुदान दिनुभएको छ भने त्यही चाहिँ नि तलबलाई हामीले एकजनाको तलबले 2 जना टिचरलाई हामीले विभाजन गरेर पढाइरहेको छौँ र शिक्षण गरिरहेछौँ। र यहाँहरूको पनि यदि यहाँहरूको गाउँ समाजमा कुनै बालबालिकाहरू एकदम नै पढ्नु मन छ र उहाँहरूलाई पनि यदि पढाउन इच्छा भयो भने यहाँहरूले पनि दाउनेमा सम्पर्क गर्न सक्नुहुन्छ भन्दै आजको यस कार्यक्रममा सहभागी हुनुभएर यहाँहरूले आफ्नो अमूल्य समय दिनुभयो र म पनि यो स्थानमा आएर यहाँहरूसँग भेट्न पाएँ। यो सबै हाम्रो अमूल्य समय जुटाइदिनु भएको हाम्रो दिवंगत हुनुभएको गुरु र अनिला र यहाँ चाहिँ नि हुनुभएको गुरुजनहरूको दीर्घायु सुस्वास्थ्य होस् र आज यहाँ उपस्थित हुनुभएका हाम्रा स्थानीय चाहिँ नि गाउँपालिकाबाट पाल्नुभएका प्रमुख अतिथि आदरणीय दिदी र आदरणीय दाजुहरू, सम्पूर्ण लामा गुरुजनहरू र भक्तजनहरूको पनि हर दिनमा यहाँहरूको मनमा पवित्र भावना आओस् र यहाँहरूको कार्य सफल होस्। आजको यो कङ्गुर पाठ गरेको पुण्यले गर्दा विश्वमा शान्ति होस्, समस्त प्राणीको उद्धार होस्, यहाँहरूको पनि मनोकामना पुरा होस् भन्ने कामनाको साथ मेरो आफ्नो भनाइ यहीँ अन्त गर्न चाहन्छु। हस्त ल सोफिया बुल्ला नमस्ते।